सिल्लिएर बरालिएका अस्थिर नेपाली जनमन परिस्थिति फेरिँदै जान्छ। पछि पछुताउँदै जान्छन्। नेपाली आमा बाबुको भौतिक रूप गुम्दै जान्छ। तब आमा बुवाको मुख हेर्ने दिन आउँछ। फोटो बेचेर, गाथा गाएर, बिलौना फलाकेर, क्याकन देखाउँदै टिकटक, सोसल मिडिया डायल गर्छन्। जे आउँछ त्यो गर्दैनन्, थाहा पाउन्नन्, दूर भविष्य देख्दैनन्। नेपालले के चाहन्छ त्यो विवेकमा हुँदैन। हाउडेपनमा हुर्रिन्छन्। मै खाउँ मै लाउँ सुख सोयल वा मोज मै गरूँ अरू सबै मरुन् दुर्जनहरू भन्ने उखान चरितार्थ गर्छन्। के सतीले सरापेको देश हो त नेपाल? किन नेपालीहरू नेपाल बनाउने कर्तव्य नेपालको होइन? सधैँ विदेशीले लगानी लगाएर बनाइदिने हो। अन्धान र ऋण भिखको बिख सरह खाएरै सधैँ विदेशी इसारामा गोटी बनेर कति शताब्दी बिताउने हो? धेरै पुस्ता त बितिसके, किन हामी नेपाली सचेतना आउँदैन? जति सिस्टम, पद्धति, पार्टी, पुस्ता, जाति, धर्म बदलेर अल्लारिए पनि हामी नेपाली स्वार्थी भावना मन बदल्न सकेनौँ। तुरुन्त पुस्तै पुस्ताले नै देश दोहन गर्न छाडेनौँ। अरू तडकभडकपन देखेर भ्रष्टाचार गर्न बाध्य बनाउने हामी नै हौँ। अरूलाई त्यही तलबले पुगेको छ। हामीलाई विदेशी शैली चाहिएको छ। त त साह्रै नै बिग्रिस् नि बद्री भन्ने जस्तो नेपाल जतिसुकै बिग्रोस् आफूलाई बर्मलुड चाहिएको छ। परिस्थिति चिन्न सक्दैनौँ हामी नेपाली। औलो दिँदा टुटुल्नो निल्न परेको छ। नेपाल भिख मागेर भए पनि सबै ठाउँमा देश दोहन गर्न परेको छ। सबै ठाउँमा सेटिङमा चल्न परेको छ। कमिसन घुसखोर एउटा सार्वजनिक खरिद ऐनका नाममा देश सिद्ध्याउने काम भएको छ। चाहिने नचाहिने सामग्री।